आजको यात्रा हो हाम्रो गैँडाकोटदेखि रामपुरसम्मको करिडोरको यात्रा। बाटो कस्तो छ के छ भन्ने कुरा त भिडियोमा नै थाहा हुन्छ। Welcome छ सबैलाई। म धेरै पछि भ्लग गराइरहेको छु, त्यति मजा चाहिँ मलाई लागिरहेको छैन, किनभने अहिलेको भ्लगमा चाहिँ खिचडीवाला भ्लग भयो के, कता कता के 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 भइदिएको छ, त्यति राम्रो त्यो केही पनि मिलिरहेको छैन। तर पनि अब सर्ट गरिहालेँ, यिनीहरू चाहिँ यसो देखाइदिउँ हजुरहरूलाई भनेर चाहिँ यसो जानकारी दिन चाहेँ। अब यसमा चाहिँ हुन्छ नि कालिगण्डकीकरिडोरको बाटोसँगै रामपुरको केही झलकहरू छन् अनि हामी म र मेरो भाइ भएर यात्रा गरिरहेका छौँ। अब हेरौँ यसमा चाहिँ कतिको मजा आउँछ के आउँछ। कमेन्ट बक्समा चाहिँ पुरै खाली छ है, हजुरहरूले कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अब मैले कस्तो भ्लग गराउने भन्ने कुरा चाहिँ हेर्दै गर्नुहोला। म सर्ट भिडियो चाहिँ राखिरहेको हुन्छु युट्युब सर्ट्सहरू चाहिँ, तर पनि अब हेरौँ म बुलिङटार पनि अब म के बोल्दैछु सुनौँ है त।
बुलिङटार गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ। अब हामीहरू चाहिँ बुलिङटार गाउँपालिका आयौँ भन्ने चाहिँ थाहा भयो यो बोर्डले गर्दा। हामी बाटोको बिचमा छौँ। एक दुईवटा कुरा देखाउन चाहन्छु म। कालिगण्डकीकरिडोरको बिचमा छौँ हामीहरू। अनि यो बाटो हामी हेर्न सक्छौँ। ल बुलिङटारभन्दा यतापट्टि हेरौँ त, यहाँ यस्तो यस्तो छ नि, यो बाटो यस्तो छ नि, ट्याक्क त्यहाँबाट ओह्रालो झर्ने हो होइन। ओह्रालो झरिसकेपछि फेरि यहाँ खोलो छ। यो खोलामा अस्ति पुल बन्दैछ बन्न त, तर पुल बगाएको रहेछ। यतापट्टि उस्तै गाह्रो, अनि यो खोलामा पनि गाह्रो छ। एउटा चाहिँ अगाडि अलि अगाडिपट्टि खोलामा गाह्रो थियो। त्यस बाटोमा चाहिँ ढुङ्गा यहाँ देखाइदिनु त ल, त्यहाँ ढुङ्गाहरू छन्। यस्तै ढुङ्गाहरू यताउति पहिरो गएका चाहिँ कति छन् गएछन्। जे होस् अब नराम्रो चाहिँ भन्न मिल्दैन है, यो बुटवल र नारायणघाटको बाटोभन्दा त राम्रो छ, तर पनि त्यस्तै हो। अब असजिलो हुँदै हामीहरू चाहिँ सजिलो असजिलो हुँदै बुलिङटार गाउँपालिका आइसकेका छौँ। अब योभन्दा अगाडि अपलोड गराउँछौँ हामी। गैँडाकोटबाट हामी कहाँसम्म हिँड्यौँ भन्दाखेरि कहाँसम्म गरे, रामपुरसम्म।
आजको भ्लगमा चाहिँ खासै भन्नुपर्ने केही पनि देख्दिनँ म। अब हाम्रो त्यो बाटाको यसो सर्टहरू हाम्रो लिएका छौँ, भाइले लिनुभएको छ, त्यसैलाई म देखाएको छु। यो चाहिँ रामपुर हो, मेरो गाउँ नजिकै हो। सायद यो अन्तिममा चाहिँ मेरो घर देखिन्छ होला यो भिडियोमा, हेर्नु होला। अब त्यो सानो घर छ हाम्रो, अब यस्तै हो, सानो घर भए पनि एकदम राम्रो छ होइन। अब स्पिड चाहिँ हल्का अब भइहाल्छ, 80-90 यताउति हुन्छ। अहिले चाहिँ जम्मा 72 रहेछ। स्पिड चाहिँ मेरो प्रायः स्पिडै भइरहेको हुन्छु म, तर पनि ठिक छ। अब के छ, एक दुईवटा सम्झनाहरू चाहिँ म भन्छु। बाटो चाहिँ बबाल गाह्रो होइन, कहीँ कहीँ लडियो पनि होइन, तर केही भएन, आनन्दले पुग्यो। अब ट्याक्क म चाहिँ मेरो घर आएँ, यो मेरो हाम्रो घर हो। अनि स्याट्ट अब यो चाहिँ अब सर्टहरू हुन्छ नि बाटोमा चाहिँ कता कता के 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 भएको छ, कुन कुन सर्टहरू आएका छन् हेर्न सकिन्छ हामीले। अब जे होस् सर्टहरू चाहिँ राम्रा छन्, त्यो भएर म चाहिँ डिलिट गरेको छैन। अब हेरौँ कस्तो कस्तो सर्ट्सहरू भइरहेको छ, कहाँ कहाँबाट कस्तो कस्तो कुन कुन आउँछ हुन्छ। म एउटा ब्याकटोन लगाइदिन्छु अनि हजुरहरूले चाहिँ पुरै भ्लगको आनन्द लिनु होला। अब फेरि अब चाहिँ अबका भ्लगहरू चाहिँ एकदम मिठो गराउँछु। यो चाहिँ त्यस्तै यस्तै भएको छ। हुन्छ ल, thank you. केही भन्न छ भने भन्नु है त। अझै गफ गर्ने हो भने अलिक धेरै गफ गरेर हाल्नु न भन्नुहोस् होइन, होइन भने यस्तै यस्तै भ्लगहरू हुन्छन् क्या। त्यो हिजो आज चाहिँ अरू अब त्यो शास्त्री सन्तोष युट्युब अर्को छ कि मेरो च्यानल, त्यसले गर्दा मैले भ्याएकै छैन कि यताउति गर्नको लागि। हस्, thank you है। जसले हेर्नुभएको छ कमेन्ट गर्नु होला र यस्तै गरी हामीलाई साथ दिइरहनु होला। म चाहिँ एउटा टोन बजाइदिन्छु र भ्लग चाहिँ हाम्रो चलिरहन्छ।